एकजना छोराका बुवाले आफ्नी श्रीमतीलाई छोराको मार्कसिट देखाउँदै भन्छन्, प्रियसी हेर त हाम्रो छोराले यस वर्षको अन्तिम परीक्षामा 95% ल्याएर अघिल्लो कक्षामा प्रवेश गरेको छ। बुबाको कुरा सुनेको छोराले भन्छ, बुबा आमालाई त्यो मार्कसिट देखाएर के फाइदा, किनकि आमा अनपढ हुनुहुन्छ। छोराको कुराले बुवाको मन भारी भएर आउँछ र उनले लामो सास फेर्दै भन्छन्, हो बाबु, तिमी अतिरिक्त कक्षा लिन कति बजे जान्छौ? 6 बजे, होइन त? हो। तिमी 6 बजे जानुभन्दा अगाडि नै 5 बजे उठेर तिम्रो लागि चिया नास्ताको व्यवस्था कसले गरिदिन्छ? तिम्री आमाले, होइन र? हो, किनकि तिम्री आमा अनपढ छिन्। त्यसै गरी तिमी स्कुलबाट फर्केर आउँदा न्याउरो अनुहार लगाएर आयौ भने तिमी भोकले हो कि तिमी थकानले हो कि अथवा तिम्रो शारीरिक गडबडीले तिम्रो अनुहार मलिन भएको हो, तिम्रो अनुहारै हेरेर आमाले थाहा पाउँछिन्, किनकि तिम्री आमा अनपढ छन्। हो, हिजो आज यहाँ पढे लेखेका मानिसहरू स्वार्थी छन्, तर तिम्री आमा निस्वार्थी छिन्, किनकि उनी अनपढ छन्। शिक्षा सैद्धान्तिक नभएर व्यावहारिक हुनुपर्छ। जाऊ बाबु अदुवा लिएर आऊ त भन्दा अदुवा त मैले रुखमा फलेको देखिनँ भनेर छोराले भन्छ भने त्यो शिक्षाको के काम? त्यस्तै गरेर छोरो स्कुलबाट फर्केर आएपछि मोजा एकातिर फाल्छ, कपडा एकातिर फाल्छ, झोला एकातिर फाल्छ, आफू सुतेको बिस्तारा मिलाउन जान्दैन, बढार्न जान्दैन, फोहोर जहाँ पायो त्यही फाल्छ भने त्यस्तो सैद्धान्तिक शिक्षा 90-95% ल्याएको शिक्षाको के काम? केही समय अगाडि नै धेरै नानी बाबुहरूको रिजल्ट आयो। रिजल्ट आए सँगसँगै मेरो छोराले यति प्रतिशत ल्यायो, हामीले पढ्ने चाहना हुँदाहुँदै पनि पढ्न पाइएन अथवा पढ्न सकिएन, तिमीले चाहिँ हाम्रो इच्छा पुरा गरिदिएकोमा धेरै धेरै धन्यवाद भनेर विभिन्न सञ्चारका माध्यमहरूमा प्रस्ट्याएको देखियो। तर यो कुरा भुल्नु हुँदैन कि सैद्धान्तिक शिक्षाले मात्रै मानिसलाई उँभो लगाउँदैन, सफल बनाउँदैन। सैद्धान्तिक शिक्षाको सँगसँगै ज्ञानको सँगसँगै व्यावहारिक ज्ञानको पनि आवश्यकता पर्दछ। त्यतातिर पनि ध्यान दिने हो कि चाहिँ नानी बाबुका अभिभावकहरूले। यदि मेरो कुरासँग सहमत हुनुहुन्छ भने मेरो भिडियोलाई लाइक, सेयर, कमेन्ट गरिदिन नभुल्नुहोस् है। हस्त, धन्यवाद।